नाटक आत्मदर्शन, लेखक गोविन्दबहादुर मल्ल गोठाले।
ढोका? को होला त्यो ढोकामा? को होला त्यहाँ? एकछिन अखबार पढौँ भनेर लागेको। को होला त्यहाँ? ए, को हो त्यहाँ? किन बोल्दैन?
म हजुर।
ए, हर्के पो रहेछ। आइज आइज आइज, भित्रै आइज। मैले यस्तै भर्खर सपना देखेको थिएँ, त्यो सायद त्यही होला, पक्कै पनि त्यही होला। हर्के, के भन्न आइस त?
दुलै साहेबले मर्जी भएको, दुलै साहेब पशुपति सवारी हुने रे, सोधेर आ मर्जी भयो।
मलाई के सोध्छस् त? जानु भन्दैन, जा
अर्को चिया ल्याउँ हजुर, जिउनार गर्ने बेला भयो।
लिएर आइज। पक अहिले होइन, एकछिनपछि लिएर आइज। मलाई साह्रै सुत्न मन लाग्छ। अखबार पढ्दा पढ्दै निदाउनु साह्रै मजा हुन्छ। देश विदेशका घटनाहरू, युद्धको बर्बादी र देशको विकास, मानिसको मृत्यु र जन्मग्रहण एक ठिक्का हुन्छ अनि निन्द्रा आउँछ। ए हर्के, त के सुनिरहेको छस्? यो सब बुझ्छस् त?
हजुर।
के हजुर हजुर?
छोरोको बिहे।
के भयो त? छोरोको बिहे मलाई के त?
खर्च वर्च अब दुलै ठिक हो।
ए बुझे, तँलाई खर्च चाहियो अनि दुलै साहबलाई भनिनस् त?
बिन्ती चढाए हजुर, फुटेको कौडी पनि छैन मर्जी भो।
उसो भए फुटेको कौडी पनि छैन मर्जी भयो। मलाई भनेर के पाउँछस् तैँले? गहना पनि छैन रे बन्धक राख्न।
त्यसो त
त्यसो त सबै बन्धक परिसक्यो। उसो भए लैजा न त यो कौज, सतरन्जी, ऊ त्यो माथि दलिनको झार, ऊ त्यो पर ठुलो फ्रेम भएको तस्बिर अनि यो पलङ सब बन्धक राख। ले ले ले, जति चाहिन्छ तँलाई ले। के भनौँ हो, अहिले कुरा नगर जा।
हजुर, म हजुरको पुरानो नोकर। अब मेरो आमा बाबु जे भने पनि हजुरै त हो नि। हजुरकै आसमा नमरेसम्म हजुरकै आसमा होइन भने म झुन्डेर मर्छु हजुर, झुन्डेर मर्छु।
क्या बात, क्या बात! मलाई तै जस्तो नोकर चाहिएको छ, बुझिस्? तै जस्तो। ए त भन् त, त मैसँग झुन्डेर मर्छस्? हँ, त मैसँग झुन्डेर मर्छस्?
हजुर बुढो भएँ, यत्रो जीवन हजुरकै सेवामा समर्पित गरेँ हजुर। म अर्का कहाँ के काम गर्न सक्छु र? म हजुरलाई भोकै मर्नु परे पनि छोड्दिनँ हजुर। अब
उसो भए तैँले पनि बुझिस् कि भोकै मर्नुपर्छ भनेर। भइहाल्यो। दुलै साहबलाई पठाइदिए।
हस् हजुर।
अनि सुन, ढोका राम्रोसँग थुनेर जा। ढोका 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 फेरि खुल्न आँटे जस्तो छ, साँच्चै खुल्न आँटे जस्तो छ। खुल्यो खुल्यो, ढोका खुल्यो। ए छोरी,
दर्शन बुवा।
किन भा आज तिमी क्याम्पस गएनौ?
गएन। मुमा भने।
भन न।
मलाई लाज लाग्छ।
लाज?
हो बुवा, उमा बहिनी चाहिँ मोटर चढेर क्याम्पस आउँछे।
अनि
म चाहिँ खुरुखुरु हिँडिरहेको हुन्छु। ऊ चाहिँ मोटरमा आउँछ र 4 बजेपछि मोटरमै फर्कन्छे। मलाई अरू देखेर सरम लाग्दैन, ऊ देखेर चाहिँ सरम लाग्छ। म चाहिँ हिँडिरहेको हुन्छु। मोटरको हावाले मलाई घचेडेर हिँडाए जस्तो लाग्छ। कहिलेकाहीँ उसले देखी भने मोटर रोक्न लगाउँछ र बस भन्छ मलाई, तर म चाहिँ बस्दिनँ। अब मैले कोही ठुला बडा साथी पनि बनाइन त्यस्ता जसका घरमा जाँदा मलाई आफू सानो भयो जस्तो लागोस्।
ठिक छ छोरी, ठिक छ। साँच्ची तिम्रो मुमा खोइ त?
मुमा माथि आउनै लागि बक्सा छ। दिनदिनै बाटोमा हिँड्दा त्यो मोटर भेट होला भनेर सधैँ पिर लागिरहन्छ।
ठिक छ छोरी, यस्तै हो। साँच्ची साँच्ची छोरी, तिमीले ढोका थुन्यौ?
ढोका थुन्ने किन रे बुवा?
होइन, त्यसै पहिला ढोका थुन त, जाऊ ढोका थुन। क्या बात हो। अब आऊ, बस बस।
उमालाई मोटर चढेर क्याम्पस नआइज भन्न सकिँदैन बुवा।
उसो भए तिमी नै क्याम्पस नगए पनि त भइहाल्छ नि छोरी।
बुवा पनि के मर्जी भइबक्सेको।
मलाई किन मर्जी भएको? ल किन त्यसरी हेरिबक्सेको?
त त्यो होइनस्, त त्यो होइनस्। मैले तँलाई बोलाएको त्यति हेर्न कि त कसरी ढोका खोलेर भित्र पसेस् भनेर, अनि त्यति बेला त कस्तो देखिन्छेस् भनेर। तिमीहरूले मलाई किन त्यसरी हेरेको? मलाई बौला भन्न थालेको तिमीहरूले?
ठट्टा नगरी बक्सेस् न, म पशुपति जान लाग्या।
पशुपति कोसँग जान लाग्या?
अँ,
केमा जान लाग्या?
मोटरमा, जेठाजीको मोटरमा। मलाई आउनु भनेको छ, सँगै जान्छु।
उमाको मोटरमा नचढी बक्सिस् मुमा,
किन हिँडेर जाउँ त?
बरु हिँडेर गई बक्सिस्।
हुन्छ, अब तेरो हुकुम मान्नु पर्ला, म जान्छु। हर्के, ए हर्के, हर्के पनि कहाँ मर्न गएछ? बाजे, ए बाजे, हर्के खोइ?
हजुर, खै अहिले भर्खर थियो।
बुझिबक्स्यौ? बाजे घर जान्छु भनेर छुट्टी, राम्ररी खुवाउन नसके हुन्छ जाऊ भने मैले त। म अब आफै भात पकाउँछु, खानु परेपछि पकाउनु पर्छ त आफैले। कोठामा कुचो बढार्ने काम त आफैले गरि नै सके। अब जमुनी गइहाले, अब के को सरम, के को लाज? कर्नेलकी छोरी थिएँ म पनि, मलाई के को लाज? यो रेणुका भन्छे उमाको मोटर नचढ। अब खाना पाइन भनेर जेठाजुको ढोका कुरेपछि मलाई चैन हुन्छ। कस्तो कस्तो मान्छेले ऋण समात्न आएमा लाज छैन रे, आफ्नो जेठाजुको चाकरी गर्न के को लाज?
हो, ठिक भन्यौ तिमीले। बिर्ताको रुपियाँ आएको बखत त मैले रक्सी खाएर किताब किनेर सिधै हालेँ नि। कोही कोही मलाई बौला पनि सम्झन्थे। मैले जागिर समेत खाइन। अब बिर्ताको आम्दानीले मनग्गी पुग्छ भने जागिर खाइरहनु के जरुरी छ र? होइन त शान्ति? के हेरेको थियो सर? त पनि मलाई बौला नै सम्झिन्छेस् होइन?
हो, वीरतावालाको यही दुर्गति हुन्छ।
होइन, कसको के अधिकार बिर्ता पाउन, बिर्ता राख्न? सरकारी आम्दानी गर्छ। उल्टो बिर्तावाला बौला भएर देशको उन्नतिमा नै बाधा पुर्याउँछ।
अब त्यसै त भन्नु पर्यो।
यो कौचको के काम भने? शतरन्ज हुँदैन।
त्यो हजुरले मर्जी हुनै पर्दैन, यी सबै आफै निस्कन्छन् र बैठक ड्वाङ ड्वाङती खाली हुन्छ।
अनि यो पनि किन भन्दिनस्, यो घरबाट हामी पनि निस्कनु पर्छ भनेर। वा हर्केलाई लासाबाट आउली साउले सोध्यो रे, घर बिक्री हुन्छ कि भनेर। बिचरा हर्के रिसाएर आएछ। साँच्चै शान्ति, यो घरबाट निस्केर सुन्नु परे कति कति रमाइलो हुन्थ्यो होला कि, कति रमाइलो हुन्थ्यो होला।
बुवा त्यसो नभनी बक्सिस् न।
ल ल ल हेर यो रेणुलाई, होइन के अनुहार लगाएको? तिमीलाई त के र, एउटासित गइहाल्छौ। चुप लाग। को को त्यहाँ ढोकामा? ढोका खोलेर भित्रै आए भइहाल्छ नि। ओहो, पुरेत बाजे पो हुनुहुँदो रहेछ। पुरेत बाजे कहाँ पुगेर आउनुभयो हजुर?
बाजे आज पशुपति जानु भएन? आज एकादशी।
म त दिनका दिन पशुपति जान्छु नि हजुर। आज बिन्ती चढाउन भनेर आएको, पर्सि हजुरको जन्मोत्सव भनेर।
आमै हो नि बाजे, बिर्सेको मैले त।
होइन, जन्मोत्सव कि जन्मशोक?
जे भने पनि हुन्छ हजुर। हुन त हाम्रो धर्मशास्त्रमा जन्मग्रहण गर्नु नै पूर्वजन्मको पापको कारण हो, त्यसकारण शोक मान्नुपर्छ। तर हजुर, नर्कमा बस्नुभन्दा पृथ्वीमा जन्म लिएर धर्म कर्म गर्न पाउनु र पाप मोचन गर्न पाउनु पनि त सानो हर्षको कुरा होइन नि हजुर। यसकारण जन्मको उत्सव पनि त मनाउनै पर्यो नि हजुर।
ए, अनि एउटा कुरा नि बाजे, त्यो दान दक्षिणा लिन तपाईँलाई धर्म लाग्छ कि पाप?
पाप कि धर्म? हजुरहरू जस्तोलाई मुक्त गर्दा धर्म लाग्छ, तर यसो विचार गर्दा हजुरहरूको पाप जम्मै मै बोक्छु जस्तो लाग्छ हजुर।
ए, अनि त्यो पाप बोकेर त्याग गर्ने तपाईँलाई चाहिँ धर्म लाग्छ कि पाप? धर्म पाप। पख्नुहोस् पख्नुहोस्, त्यसो हो भने त तपाईँ पनि मुक्त हुनुहुन्छ, म पनि मुक्त हुन्छु।
छोडी बक्सोस् यी सब कुरा। पुरेत बाजे, जन्मोत्सवलाई के गर्नुपर्छ? सबै किनमेल त गर्नै पर्यो, पूजा सामान, दान दिने कुरा।
लौ मार्यो। तर दान दक्षिणा दिनलाई त मैले माल मत्ता सबै बन्धक राख्नुपर्छ नि त।
बन्धक? के कुरा गरिबक्सेको हजुरले पनि?
हजुर भने व्रत नहोइ बक्स्योस् न भने धेरै ठट्टा गरी बक्सिन्छ हजुर भने।
नकरा त। हेर्नुहोस् बाजे, जजमानहरू टाट हुँदैछन्। तपाईँले दान दक्षिणा पाउनु भएन भने तपाईँ पनि जन्मग्रहणबाट मुक्त हुनुहुन्न, हामी पनि। तर होइन, हामी त सदा सर्वदा पापी।
त्यस्तो कुरा नगरिबक्स्योस् हजुर। त्यस्तो कुरा त मुखमा लिनु समेत हुन्न हजुर।
होइन ब्यारी पुरेत बाजे, जानुस् उतापट्टि कोठामा गएर लेख्नुहोस्।
बस्नुहोस् बस्नुहोस् पुरेत बाजे, यता कुरो सुन्नुहोस् न। हेर्नुहोस्, यो कौज नै दक्षिणा दिउँला हुन्न? ऊ त्यो पर भित्तामा टाँगेको पुट्टीदार फ्रेम भएको तस्बिर लिनुहुन्छ कि ऊ त्यहाँ माथि सिलिङमा राखेको झार लिनुहुन्छ कि? म पनि यो माल सामानको पापले मुक्त हुन चाहन्छु क्या पुरेत बाजे।
हात्तेरी, धेरै ठट्टा नगरी बक्स्योस् क्या।
ल, ठट्टा गरे होइन भनेको।
नसुन्नुहोस् ब्यारे पुरेत बाजे काइसाबको कुरा।
नकरा त पुरेत बाजे, धेरै धेरै दाम पर्नेको फेरिस्त लेख्नुहोस् न। ल ल ल, त्यसै रिसाएर पो हिँड्नुभयो पुरेत बाजे। सुन्नुहोस् त, ढोका चाहिँ राम्रोसँग लगाइदिनुहोस् है।
पुरेतसँग पनि त्यस्तो कुरा गर्ने भने मलाई त्यस्तो ठट्टा गरेको पटक्क मन पर्दैन ब्यारे।
पुरेत बाजेले कस्तो अनुहार लाएर गएको।
नहाँस।
ए, को आएछ? ढोका थुन थुन, ढोका थुन भनेको।
हजुरलाई यो के भएको? सधैँ ढोका थुन ढोका खोल। ओफ,
हो, त्यो ढोकाबाट कोही प्रकट हुन्छ कि जस्तो लाग्छ, कोही आएर च्याए जस्तै लाग्छ मलाई। र कसैले म सुतिरहेको बखतमा आधा ढोका खोलेर मलाई हेरिरहे जस्तो लाग्छ। धेरै दिन भयो मैले यस्तै सपना देखिरहेको। त्यसै बसिरहेको बखतमा पनि त्यत्तिकै झनक्क हुन्छ। मैले भर्खरै सुतेको बखतमा त्यस्तै सपना देखेको थिएँ। ए साँच्ची ढोका थुनेको छ भने? खै त खै। ए, तै थुनेकै रहेछ।
ओहो, होइन को आएको त्यहाँ? झ्यालबाट हेर्दै रेणु, को आएको रहेछ?
को होला र? जेठाजु लिन आइबक्सेको नि मोटर लिएर।
हो, उमा बहिनी।
खै त खै, उठेरै हेर्नु पर्यो।
ठुलो बुवा त होइबक्छ न, खालि उमा बहिनी र त्यो अर्को ऋषिकेश काजी।
ए उसो भए उठ्नै परेन। ल ल ल, ढोका थुनेर तिमीहरू तल जाऊ, तल जाऊ, ढोका थुनेर जाऊ।
म त जान्न, म त यहीँ बसिरहन्छु।
पशुपति जान लिन आएका।
ए ढोका थुन है, ढोका थुन, भित्र आउला ढोका थुन।
म त जान्न, मलाई जिस्काउन आएका त्यो ऋषिकेश काजीलाई लिएर।
ऋषिकेश? को ऋषिकेश?
त्यो गुन्डा के त, त्यो फोर्थ इयरमा पढ्ने के, पहिले मसँग राम्रो हेमखेम थियो, अब त त्यो उमा बहिनीको पछि पछि लाग्छ।
आए जस्तो छ। ए उमा कताबाट?
दर्शन सानो बुवा।
दर्शन हजुर।
दर्शन दर्शन। अनि उहाँ बाबु चाहिँ को नि?
ऊ ऋषिकेश मेरो कलेजको साथी, सानो मुवा पाल्नु नभएर लिन आएकी। हजुर किन उता कुनामा? दिज्यूले मलाई चिनी बक्सिन क्यारे?
उमा बहिनीलाई मैले राम्ररी चिनेको छु, उहाँ साँच्चीकै ऋषिकेश हो। म त को ऋषिकेश पो भन्ठानेको।
दिज्यू, हजुर पशुपति पाल्नु नहुने?
अह, मलाई फुर्सद छैन।
तलबाट निस्कौँ भन्ठानेको, उमाले हजुरको दर्शन गरेर मात्र जान्छु भने। अनि
त्यही त, यो समय बित्न पनि कति बेर लाग्दो रहेछ र लौ। कस्तो हलक्क बढेकी, अब त मोटाइछौ पनि। अनि उमा नानी, तिमी कुन इयरमा पढ्छौ रे बा?
सेकेन्ड इयरमा।
बेस, धेरै बेस। अनि बाबु चाहिँ केमा पढ्नुहुन्छ कुन्नी?
हजुर फोर्थ इयरमा।
उत्तम, अति उत्तम। बाबु कसको छोरा रे?
कर्णेल बखत सिंहको छोरा।
बखत सिंह कर्णेल? ए हो हो हो, ऊ त मेरो साथी, हामी चाकरीमा सँगै बस्थ्यौँ। के गर्ने बाबु, ढोकामा त्यस बेला चाकरी नगरी नहुने।
हजुर
बखत सिंह खुब रमाइलो मान्छे हो बा। त्यो त अहिले जर्नेल हुने होला होइन केही दिनपछि।
हजुर
पहिले पहिले त राणाजी मात्र हुन्थे। बुवालाई सोध्या छ भनिदिनु है बाबु।
हस्।
असाँच्ची यो एउटा पनि भन्न नभुल्नु, हस्त नरसिंह अब साँच्चीकै साँच्चीकै बौलाइसक्यो भनेर भनिदिनु।
बौला जस्तो फतफताई बक्सेको भने।
त्यो ढोका खुलै रहेछ, म त्यसलाई बन्द गरेर आउँछु। ल, यसरी बन्द गर्नुपर्छ। अब यहाँबाट कोही पनि भित्र आउन सक्दैन। अनि बाबु, तपाईँ के को निम्ति पढ्न लाग्नु भएको रे?
म
देश विकास गर्न ब्यारे।
हजुर
त्यसो भए समुद्र पारी घुम्न जाने होइन त बाबु? अमेरिका, बेलायत, रुस जानु पर्दैन बाबु? नत्र अङ्ग्रेजी पढेको के काम? साँच्ची तपाईँलाई अङ्ग्रेजी धेरै आउँछ कि नेपाली धेरै आउँछ बाबु?
अङ्ग्रेजी आउँछ हजुर।
उसो भए सबभन्दा ठुलो कुरो नेपालीको ह्रस्व दीर्घ पनि थाहा छैन। नेपाली नजान्नु त गर्वको कुरो हो बाबु। अनि उमा, तिमीलाई म्याथमेटिक्स आउँछ कि अङ्ग्रेजी?
मलाई दुवै आउँछ।
म्याथमेटिक्स नआउनु त घमण्डको कुरो थियो। हाम्रो पालामा भाषा फरर बोल्न सक्नु र अङ्ग्रेजी घर घटाएर पानाको पाना लेख्न सक्नु सबभन्दा बुद्धिको कुरो हुन्थ्यो। अझै पनि त्यही छ। ए पुरेत बाजे पो हुनुहुँदो रहेछ। आउनुहोस् आउनुहोस्। होइन पुरेत बाजे, यो घर सबै बेच्नुपर्ने फेरिस्त बनाउनु भएन भनेको।
खोइदिनुहोस् पुरेत बाजे, हजुर बौला।
म बौला?
मुवा किन बेर लगाइबक्सेको? गइबक्सिन, बेर पो होला। फेरि ऋषिकेश काजी पनि सँगै जाने होला। हो, जानुपर्छ, दुवैजना सिटमा बस्नुपर्छ।
पख्नुहोस् पुरेत बाजे, पख्नुहोस्। म एउटा कुरो सोध्छु क्या,
पर्दैन, पछि सोधिबक्सोस्। हिँड्नुहोस् पुलिस बाबु।
मलाई अहिले सोध्न मन लाग्यो अरे। लौ जानुस् त बाजे, मेरो जन्म उत्सवको बन्दोबस्त गर्नुहोस् है।
सानो बुवा, हामी जाउँ त।
जान लागेको एउटा कुरो सुन त बा, जाँदाखेरि ढोका थुनेर जाऊ है।
दिजु पाल्न नहुने, जाउँ न घुमेर आउँ।
म मोटर चढ्दिनँ। फेरि मलाई मोटर चढ्न पनि डर लाग्छ।
के हँसाइ बक्सिन्छ?
किन हाँसो उठ्छ मेरो कुरा सुनेर? अब रेणुका गरिब भइसकी, धनीको मोटर चढ्न सुहाउँदैन उसलाई। अनि एउटा कुरा, ऋषिकेश काजी मसँग बाटोमा नबोल्नु, मलाई मन पर्दैन।
होइन, मैले त केही बिराए जस्तो लाग्दैन नि।
तपाईँ जस्ता मान्छेको काम कुरा बिराउने अधिकार त छँदैछ नि।
छि, दिजु पनि कस्तो बाङ्गो बाङ्गो कुरा गरिबक्सिन्छ।
कति सन्चोसँग भन्न सकेको छि भनेर।
हस् त हजुर, हामी अहिले लाग्यौँ।
हस् त, दर्शन।
दर्शन। अब उमा, ल ढोका थुनेर जाऊ भन्न खोजेको खुल्लै राखेर पो गए। लौ न रेणु, त्यो ढोका बन्द गर्नु पर्यो। लौ न त्यो ढोका,
बुवा, हजुरलाई के भयो?
पहिला गएर ढोका त थुन।
हुन्छ बुवा, म ढोका थुनेर आउँछु।
ल अब आऊ, यहाँ बस अनि कुरा गर।
बुवा, हजुरको गाँठमा आराम छैन?
मलाई केही पनि भएको छैन छोरी। केही भएको छ त? छैन। यो मगजमा पागलपनको सिम्टम छ। म बिस्तारै बिस्तारै बौलाउँदैछु। म बिस्तारै बिस्तारै बौलाउँदैछु छोरी। तर मलाई यस कुराको पुरा चेतना छ। जब ढोका खुल्छ कोही आउँछ अनि म पुरा बौलाउँछु त्यस बखत। त्यसकारण त्यही कुरालाई पर्खिरहेको। पहिले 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 सपनामा ढोका खुलेको मात्रै हुन्थ्यो। पछि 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 त ढोका खुलेको ठाउँमा अँध्यारो हुन लाग्यो। अनि अझ पछि पछि त के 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 छाया चल्वलाए जस्तो लाग्न थाल्यो, छाया चल्वलाए जस्तो लाग्न थाल्यो मलाई।
बुवा, यस्तो कुरा नगरी बक्सियोस् न।
अब कस्तो कुरो गर्न त छोरी? ल भन, मेरो माया लाग्छ तिमीहरूलाई?
बुवा, के मर्जी भइबसेको यस्तो कुरा हजुरले?
तर रेणु, मैले तिमीहरूलाई कहिल्यै माया गरेको रहेनछु। म बौलाएपछि, म मरेपछि तिमीहरूको के दुर्गति हुन्छ त्यो मलाई थाहा छ छोरी, मलाई थाहा छ। तिम्रो जवानी छ, तर तिम्री मुमा मैले पहिला बाहेक कहिले कसैलाई माया गरेको रहेनछु छोरी, कहिले कसैलाई माया गरेको। म पढ्थे आत्मदर्शनको निम्ति, खालि आत्मदर्शनको निम्ति, त्यो पनि आफैलाई बुझ्न। तर मैले आजसम्म आफैलाई बुझ्न सकेको रहेनछु छोरी, आफैलाई बुझ्न सकेनछु। अब म आफैलाई बुझ्छु। ओह ओह, त्यो ढोकाबाट छिरेर कोही आएको छ। सायद पक्कै पनि मलाई आत्मदर्शन दिनुहोला।
ऊ किन रोएको?
आत्मदर्शनको निम्ति होला। हेर शान्ति, रुँदाखेरि आफूलाई धेरै बुझिन्छ, बुझिस? ए ढोका थुनिस, ढोका थुन थुन थुन, खुलै रहेछ। साँच्ची त पशुपति गइनस्?
गइन, जान मन लागेन।
हो, मलाई थाहा छ, मलाई थाहा छ, मेरो जन्मोत्सवको बन्दोबस्त गर्नु छ, होइन?
होइन भनेको झन् झन् हजुर मन परी बोल्न लागिबक्स्यो है। उमा अर्को त्यो उमासँग आउनेको अघिल्तिर कसरी मन परी बोल्न सकिबक्सेको भने? रेणु त्यसैले रोकी होली।
त्यसैले होइन, मेरी छोरी, मेरी छोरी मलाई माया गरेर रोएकी, मलाई माया गरेर रोएकी।
हजुरलाई माया?
किन किन मेरो माया पाउने अधिकार छैन? कति माया गर्छौ तिमीहरू, कति माया गर्छौ?
बिन्ती छ, बिन्ती छ, मर्जी होस्। हजुरलाई के भयो?
तैँले मलाई कहिले माया गरेको थिइस्? कहिले माया गरेको थिइस्? ल, के अनुहार लगाएको भन, गरेका थिइस्? हो हो, गरेका थिइस्। यो वीरतालाई, यो घरलाई, यो धनलाई, यो सम्पत्तिलाई, मलाई होइन, मेरो आन्तरिक मलाई होइन। अब यो सम्पत्ति गएपछि, यो घर बिकेपछि, साउ तिरेर टाट भएपछि त के गर्छस्? त के गर्छस्? टाट हुँदै गएपछि तेरो आँखामा म प्रति त्यो चमक रहँदैन, बुझिस्? रहँदैन।
चुप लागि बक्स्योस्, चुप लागि बक्स्योस्, बिन्ती छ, चुप लागि बक्स्योस्।
हे रेणुकी आमा, एक दिन त्यस्तो दिन पनि आउँछ, कारखाना खुल्छ, अनि त्यस बखत हामी भविष्यको विस्मृतिभित्र हराउँछौँ। हाम्रो कसैलाई थाहा हुँदैन त्यस बखत। हेर हेर, यो घरमा उद्योगपतिको अफिस बस्छ, अनि बगैँचामा नै ऊ त्यो बगैँचामा कारखाना बस्छ। यहाँ त खालि हाम्रो प्रेत आत्माको हावा मात्र सुस्तरी सुस्तरी सुस्केर हालेर चलिरहेको हुन्छ। ओ आयो आयो, ढोका खुल्दैछ, ढोका खुल्दैछ, हेर त।
हजुरलाई के भयो भने? किन कराई बक्सेको? खोइ त ढोका खोलेको?
ल
बिन्ती छ, चुप लागि बक्सेस, चुप लागि बक्सेस।
ल, तैँले देखिनस् ढोका खोलेको, तैँले देखिनस्? अहिले त अर्कै आवाज छ। हेर, सुस्तरी रोएको जस्तो, पीडा र व्यथाले किचिएको जस्तो। खुल्यो खुल्यो खुल्यो, आऊ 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 आऊ, प्रकृतिले च्याएर आयो। हेर शान्ति, प्रकृतिले च्याएर आयो। मेरो रूप, मेरो अर्को रूप, आत्मदर्शन, मेरो प्रेत आत्मा आयो आयो आयो। तिमी मलाई अस्ति नैदेखि खोजिरहेको होइन, अस्ति नैदेखि च्याइरहेको होइन। आऊ आऊ बस, आऊ, यो सतरन्जीमा बस। होइन होइन, तिमी यहाँ कौचमा बस, होइन तिमी सतरन्जीमा बस, आऊ बस बस। बुझे बुझे, उसो भए मेरो उपयोगिता सिद्धियो। अब मैले यस संसारबाट बिदा लिए पनि हुने भयो। हुन्छ, देशको उन्नति हुन्छ भने म जस्तो अल्छीको पिण्ड बेकाममा शोषकको के काम? तपाईँलाई सन्चै छ? म जन्मेदेखि नै हजुरले मलाई पर्खिरहनु भएको हो। म जन्मेदेखि नै हजुरले मलाई पर्खिरहनु भएको हो।
हजुरलाई के भयो? के भयो हजुरलाई? लौ न, के भयो हजुरलाई? के भयो?
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक आत्मदर्शन। लेखक गोविन्दबहादुर मल्ल गोठाले। पात्रहरू सुरवीर पण्डित, सुनिता मालाकार, श्रीप्रसाद थापा, शोभिाता पराजुली, मौसम मुनाल, शारदा गुरुङ, गोपाल ज्ञवाली र दीपक कोइराला। रेकर्डिस्ट तथा ध्वनि सम्पादन श्रीराम रायमाझी। निर्देशन सहयोगी गौतम मानन्धर र दीपक कोइराला। नाटक संयोजन तथा निर्देशन मदनदास श्रेष्ठ।